नमस्कार मेरो प्यारो भ्युअर्सहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले हजुरहरू सामु अर्को डिजाइन लिएर आइसकेको छु र मैले चाहिँ यहाँनिर हजुरहरूलाई डिजाइन बनाएर पनि देखाइरहेको छु। र मैले चाहिँ यहाँनिर पहिला राउन्ड सर्कल बनाइरहेको छु भने आज चाहिँ डिजाइन एकदमै सिम्पल छ। यसरी राउन्ड सर्कल बनाउने र भित्र हामीले अब यो राउन्ड सर्कललाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। र मैले चाहिँ हजुरहरूलाई एकदमै इजी वेले भित्र फिल गरेर देखाइरहेको छु। हामीले चाहिँ यसरी कोनको हेल्पले यसरी फिल गर्न सक्छौँ। भित्रको एरियालाई चाहिँ हामीले यसरी मजाले फिल गर्न सकिन्छ। मैले यहाँनिर कसरी गरिरहेको छु हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले पनि फिल गर्नुहोला। यहाँनिर मैले एकदमै इजी वेले देखाइरहेको छु। यसरी यहाँनिर अब यो पुरै फिल गरिसकेपछि हामीले चाहिँ अब यहाँ बाहिरबाट यसरी आउटलाइन दिनुपर्ने हुन्छ। यो आउटलाइन दियो भने चाहिँ डिजाइन एकदमै राम्रो देखिने हुन्छ। त्यही भएर मैले चाहिँ यहाँनिर हजुरहरू सामु आउटलाइन दिइरहेको छु र यसरी मैले चाहिँ यो आउटलाइन दिएँ। अब मैले फेरि यहाँ बाहिरबाट अर्को लाइन ड्र गर्नेछु। यहाँनिर चाहिँ मैले चाहिँ बेला बेला कोन पनि सफा गरिरहेको छु भने कोन चाहिँ हामीले एकदमै सफा गर्नलाई एकदमै जरुरी रहेको छ र कोन जति सफा भयो मेहेन्दीको डिजाइन पनि त्यति राम्रो बन्ने हुन्छ, फिनिसिङ पनि राम्रो आउने हुन्छ। त्यही भएर हामीले चाहिँ कोन सफा गर्दै डिजाइन बनाउनु पर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर बाहिर अर्को लाइन पनि हजुरहरूलाई ड्र गरेर देखाएँ। त्यहाँबाट मैले यस्तो डिजाइन पनि बनाएँ भने अब यसरी मैले चाहिँ यो डिजाइन पुरै एरियामा यहाँनिर बनाउने छु। यो सर्कलको पुरै उसमा बनाउने छु। एकदमै सिम्पल डिजाइन छ र हामीले चाहिँ हतारमा के अरे कुनै पनि डिजाइनहरू बनाउनु छ र माइन्डमा कुनै केही डिजाइन बनाउने भन्ने कुरा आएन भने यसरी नै सिम्पल बनाएर लाउँदा पनि एकदमै राम्रो देख्छ। मैले यहाँनिर बनाए जसरी नै यो डिजाइन हेर्दाखेरि एकदमै सिम्पल छ तर लागिसकेपछि चाहिँ एकदमै राम्रो देख्ने हुन्छ। हामीले यसरी बनाउन सक्छौँ भने यसरी यहाँनिर अब बाहिरबाट फेरि मैले यसलाई चाहिँ डिजाइन बनाएपछि लाइनिङ तानेर यहाँनिर आउटलाइन तानेको छु भने अब यहाँनिर चाहिँ मैले यसरी डिजाइन बनाएर यसरी यहाँनिर बनाइरहेको छु। र मैले चाहिँ अब ह्यान्डमा पनि डिजाइन बनाउने छु अनि तपाईँहरूलाई ह्यान्डमा भन्नाले फिङ्गरमा पनि डिजाइन बनाउने नै छु। यसरी यहाँनिर बनायो भने यो डिजाइन एकदमै सजिलो छ, तपाईँहरूले एकदमै सजिलो वेले लाउन सक्नुहुनेछ। मैले यहाँनिर कति हेर्नु त एकदमै सजिलो पाराले हजुरहरूलाई बनाएर पनि देखाइरहेको छु अनि यो डिजाइन पनि एकदमै राम्रो बनिरहेको छ। र त मैले चाहिँ अब यहाँनिर ह्यान्डमा हामीले चाहिँ ह्यान्डको यो भागलाई चाहिँ हो यसरी नै कोनको हेल्पले पनि यसरी लाउन सकिन्छ। मैले यहाँनिर कोनको वेले नै हजुरहरूलाई लाएर देखाइरहेको छु भने हामीले चाहिँ जस्तो कि मैले मेहेन्दी पक्रेको हातको फिङ्गरले पनि हामीले लाउन सक्छौँ। तपाईँहरूलाई गाह्रो लाग्छ भने त्यो फिङ्गरले पनि लाउन मिल्छ भने मैले चाहिँ यसरी नै कोनकै हेल्पले यसरी लगाइरहेको छु। कोनको हेल्पले पनि लाउनु भयो भने तपाईँको नेक्स्ट फिङ्गरमा मेहेन्दी लाग्दैन, डिजाइन पनि बन्छ, मेहेन्दीहरू लाग्दैन। अनि त्यसो यहाँनिर अब मैले फेरि यहाँ लाइनिङ तानेर चाहिँ मैले चाहिँ सेम मुनिकै डिजाइनलाई चाहिँ यहाँनिर रिपिट गरेको छु। मैले मुनि बनाएको जस्तै डिजाइन हो यहाँनिर। अब यहाँनिर फेरि यसरी लाइनिङ ताने, सेम फिङ्गरमा सबै एउटै डिजाइन हो, हजुरहरूले त्यसरी नै लाउन सक्नुहुन्छ। र मेरो चाहिँ युट्युब च्यानल हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। कस्तो खालको डिजाइन हेर्न मन लागेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले चाहिँ मेरो डिजाइनलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरेर चाहिँ हजुरहरू साथीहरूसँग सेयर गरिदिनु होला। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइबर पनि बढाइदिनु होला र साथमा रहेको बेल आइकनहरूलाई पनि क्लिक गरिदिनु होला, जसले गरेर चाहिँ हजुरहरूलाई मेरो भिडियोहरू हेर्न अझै मद्दत पुगोस् र नेक्स्ट भिडियो लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। बाई बाई साथी।